नमस्कार कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूमा अस्ति हामीले बोल बोल कोइली चरी कविताको वाचन गरिसकेका छौँ। अब शब्द भण्डारमा हेर्नुहोस् है त। पेज नम्बर 4 शब्द भण्डार। नम्बर 1, ठिक अर्थमा ठिक चिन्ह लगाऊ। केलाई डाली भनिन्छ? केलाई डाली भनिन्छ? रुखको हाँगालाई, रुखको पातलाई, रुखको चरालाई। रुखको हाँगालाई डाली भनिन्छमा रेजा लगाउनुहोस्। कहिले बुढो नहुनेलाई वा नमर्नेलाई के भनिन्छ? मरण, मृत्यु, अजम्बरी। अजम्बरीमा रेजा लगाउनुहोस्। खासको अर्थ के हो? प्रमुख वा विशेष, सखाप, खानु। प्रमुख वा विशेषमा रेजा लगाउनुहोस्। मिसाएर वा घोलेर भनेको के हो? घोली, खोली, घर। घोलीमा रेजा लगाउनुहोस्। वसन्तको लाली भनेको के हो? वसन्तको चरो, वसन्तको हरियाली, वसन्तको कोइली। वसन्तको हरियालीमा रेजा लगाउनुहोस्। अब यसै गरी तलका शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ डबल हुन्छ है त। ढोका, ढोकाको के हुन्छ त? दैलो, द्वार हुन्छ भने चाहिँ बेला, बेलाको के हुन्छ त? समय, याम। त्यसपछि भरोसाको के हुन्छ? भर, भरोसाको भर। अनि त्यसपछि गएर आधार। यसै गरी मायाको के हुन्छ? मायाको प्रीति, प्यार। जिन्दगानी, जिन्दगानीको के हुन्छ? जीवन, जीवन अनि पछि जिन्दगानी भइहाल्यो। अनि त्यसपछि गएर एकपाली, एकपालीको के हुन्छ? एकचोटि, एकपटक। 3 नम्बरमा हेर्नुहोस्, पन्छी र आवाजसँग जोडा मिलाऊ। कोइलीको कुहु कुहु, ढुकुरको ढुकुरकुर, परेवाको मकमको घुर, सुगाको गोपीकृष्ण काउ, कागको काक काक, त्यसपछि कुखुराको भालेको कुकुरिका। वाक्य बनाऊ। बोली, मलाई कोइलीको बोली मनपर्छ। बास, बेलुकी भएपछि सबै जनावरहरू आफ्नो वासस्थानमा जान्छन्। अमृत, मलाई अमृत बोली मनपर्छ। वसन्त, वसन्तमा हरियाली, वसन्तको हरियालीमा रमाइलो हुन्छ। गुराँस, नेपालमा धेरै जातको गुराँसहरू पाउँछौँ। जस्तो गरेर हजुरहरूले के गर्नु पर्यो त? बनाउनु पर्यो। बोध र अभिव्यक्तिमा हेर्नुहोस्। बोल बोल कोइली चरी कविता शिक्षकले वाचन गरेको ध्यानपूर्वक सुन भनेको छ। अस्ति नै वाचन गरिसकेको छु र पनि है त। सुनिरहँ जस्तो लाग्ने अमृत झैँ बोली, बोल बोल कोइली चरी मनको ढोका खोली। अझ यहाँ भोलि कहाँ कुण्डालीको बासा, भरोसा नै के नै छ र जिन्दगीको खास। बोलीसितै अजम्बरी माया पनि घोली, बोल बोल कोइली चरी मनको ढोका खोली। सधैँभरि रहँदैन वसन्तको लाली, आउँछ चिसो शिशिर पनि घुम्दै एक पाली। बेला छँदै लगाएर गुराँसको चोली, बोल बोल कोइली चरी मनको ढोका खोली। यसरी हजुरहरूले घरमै वाचन गर्नुहोला। अब हेर्नुहोस् त 2 नम्बरमा पाठमा भएका चित्रहरू हेरी त्यहाँ देखिएका कुरा सुनाऊ भनेको छ। तपाईँले चित्र हेरेर चाहिँ त्यसको कुराहरू बताउनुहोस्, आफ्नो भाइ बहिनीहरूलाई भए पनि सुनाउनुहोस् है त, क्लासमा नभए नि। नम्बर 3 मा हेर्नुहोस् त, बोल बोल कोइली चरी कवितामा विभिन्न समूह बनाई लय हालेर वाचन गर भनेको छ, त्यो सम्भव छैन। नम्बर 4 मा हेर्नुहोस्, पाठबाट चन्द्रबिन्दु र श्रीबिन्दु लागेका खोजेर लेख्ने, यो हजुरहरू लेख्न सक्नुहुन्छ। तलका हरफहरू पुरा गर। सुनिरहँ जस्तो लाग्ने यो कविता हजुरले पुरा गर्नुहोस्। अब उत्तर लेख्नुमा हेर 6 नम्बर, कोइली चरीको बोली कस्तो हुन्छ? किन जिन्दगीको भरोसा छैन? कोइली चरीले बोलीसँगै के घोल्छ? किन सधैँ वसन्तको लाली रहँदैन? कोइली चरी के को ढोका खोली बोल्छन्? कविताबाट हजुरहरूले क्वेसन आन्सर दिनुपर्नेछ। नम्बर 7, बढाएर लेख। सधैँभरि रहँदैन वसन्तको लाली, आउँछ चिसो शिशिर पनि घुम्दै एकपाली भनेको ऋतुहरू, नेपालमा ऋतुहरूलाई 6वटा ऋतुमा आधार गरिएको छ। कुनै जाडो याममा आउँछन्, कुनै गर्मी याममा आउँछन्, कुनै विभिन्न चाडपर्वको आधारमा आउँछन्। त्यसैले एउटै ऋतु मात्रै सधैँ यथावत रहँदैन। सधैँ घुमी नेपालमा चाहिँ 12 महिनामा चाहिँ 6वटा ऋतुहरू घुमिफिरी आउँछन्। त्यसै अनुसार प्राकृतिकहरूको परिवर्तन पनि त्यसै अनुसार हुन्छ। यस कवितामा नि यसरी नै ऋतु जस्तै मान्छेको जीवन पनि घुम्छ भनेर चाहिँ यथावत रूपमा प्रस्तुत गरिएको छ। 6 नम्बर 8 नम्बरमा हेर्नुहोस् त, वसन्त र शिशिरमा पाइने तीनवटा फरकहरू, वसन्त ऋतुमा के फरक छ, शिशिर ऋतुमा के फरक छ, तपाईहरुले लेख्नुपर्नेछ। 9 नम्बरमा हेर्नुस्, तपाईलाई मनपर्ने चराको बारेमा 60 शब्दभन्दा माथिको एक अनुच्छेद लेख्ने अथवा कविता, अनुच्छेद लेखे पनि भयो, कविता लेखे पनि भयो है। व्याकरणमा हेर्नुस् त, व्याकरण पाठबाट ब र स प्रयोग भएका शब्दलाई नदोहोऱ्याई लेख। ब र स को प्रयोग भएका शब्द लेख्ने कविताबाट। उदाहरणमा दिए जस्तै शब्द बनाऊ, सुन्नुको सुनिरहँ, देख्नु भन्नुको भनिरहँ, यस्तो गरेर गर्ने। नम्बर 3 मा हेर्नुहोस्, उदाहरणमा दिए जस्तै गरी नयाँ शब्द बनाऊ छ, जस्तै चोलोको चोली भन्ने झैँ पटुकाको पटुकी हुन्छ। एउटा भनिदिएपछि सबै गर्नु है। 4 नम्बर, 10वटा चराहरूको नाम लेख्ने, जस्तै डाँफे, मुनाल होइन, भँगेरो, सारौ, विभिन्न हुन्छ नि, 10वटा के 100वटाको पनि लेख्न सकिन्छ। 5 नम्बरमा हेर्नुहोस्, उस्तै सुनिने शब्द पाठबाट खोजेर लेख र अरू 2वटा शब्दहरू पनि आफैले लेख भनेको छ। बोलीको खोली भने चाहिँ बाँसको के हो त खास, यसरी लेख्नु होला। 6 नम्बरमा हेर्नुहोस्, पाठ हेरी शुद्ध गर भनेको छ। अमृता, त्यो पाठको हेरेर ह्रस्व दीर्घ मिलाएर लेख्नुहोस् है। अब सामूहिक क्रियाकलापमा चाहिँ हजुरहरूले हेर्नुहोस्, सामूहिक क्रियाकलापमा एउटा तालिकामा मिल्ने नामहरू तिमी लेख र अर्को तालिकामा तिम्रो छेउको साथीलाई लेख्न देऊ। 5 मिनेटमा कसले सबैभन्दा